ऊ पर हाम्रो झल्दरहरू फेरिसक्यो मन्दिरको हो, देख्न सक्नुहुनेछ। यहाँनिर पनि मजाले गर्नुहुँदैछ। ल यहाँनिर पनि यसरी आधी आधी लगाइसकेछ।
आउँदै मिल्दै जान्छ हो।
अहिले लास्टमा चाहिँ मजाले बिचतिर पनि लाउनु ल तन्को है, टिनिक्कै भएको र। हजुर ल फेरि साह्रै त्यतिको राम्रो देख्यो। ल ल गर्दै गर्नु। यहाँ चाहिँ हाम्रो बुहारीहरूले अब रोटी पोल्नुको लागि रेडी यहाँनिर बनाइरहेको छ। यसको चाहिँ चार डेक्ची छ, कुनै कहिले पोलिसक्छ है। यहाँ चाहिँ हाम्रो बहिनीको भोलि गुरूपूजा छ, त्यसले गर्दा चाहिँ आज नै यहाँ पोल्ने भयो। दाउरामा पो साथीहरू, हामी त ग्यासमा होइन है, दाउरा अर्ग्यानिक एकदम। मलाई बिर्सेछ अर्ग्यानिक भन्नु भन्दैछ बुहारीले, त्यही भएर अर्ग्यानिक दाउरामा चाहिँ यसरी तेलहरू रेडी भइरहेको छ। अब चाहिँ यो खरानी उडेर चाहिँ आमाले भन्नुहुँदैछ जुगाहरू पनि मर्छ अरे भनेर, त्यही भएर चाहिँ यो पनि औषधि अरे।
खरानी परेर जुगाहरू मर्छ भन्नु न। हजुर, त्यही आफूले पोलेको भए चाहिँ औषधि हो। आफूले पोलेको भए चाहिँ राम्रो हुन्छ।
म चाहिँ फेरि पोल्नै आउँदैन, अहिले यहाँ पोलेको देखाउने छु हजुरहरूलाई। मर्निङ साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ यहाँ गुरु पूर्णिमाको दिन चाहिँ बहिनीको मन्दिरमा यसरी तयारी हुँदैछ। सबैजना बिजी हुनुहुन्छ आफ्नो आफ्नो काममा। यहाँनिर यसरी श्रृङ्गार गर्दैछ हाम्रो एलजी बुबुले यस्तो चढाउनेहरू। यो के को लागि?
यो साथ खाने
यो सातथानीको लागि अरे हो। उहाँ पर अर्को बुवाजी पनि बिजी हुनुहुन्छ। हाम्रो टिएम बुवा पनि यस्तोहरू बनाउनुमा चाहिँ बिजी हुनुहुन्छ है। फेर्नु भएको माथि को को हुनुहुन्छ? ल यहाँ चाहिँ अहिले सबै ऊ पर हाम्रो झल्दरहरू फेरिसक्यो मन्दिरको हो, देख्न सक्नुहुनेछ। यहाँनिर पनि मजाले गर्नुहुँदैछ। ल यहाँनिर पनि यसरी आधी आधी लगाइसकेछ।
आमामा कस्नु अब त मिल्दै जान्छ हो। उल्टा सुल्टा हुँदो रहेछ, माथि हेर्छु यो के हो
अहिले लास्टमा चाहिँ मजाले बिचतिर पनि लाउनु ल तन्को है, टिनिक्कै भएको र। हजुर
एकछिन एकछिन त्यहाँ अब त्यहाँ मजाले यो तन्काएर चाहिँ हो बाँध्नुपर्छ।
ल
यतिको भए त हुन्छ नि हो।
फेरि साह्रै त्यतिको राम्रो देख्यो। ल ल गर्दै गर्नु।
त्यो माथि चाहिँ अहिले तन्काउनु
लागि यसको सिलाइ हुँदैछ। यहाँ ठुलो आएर बहिनीले यहाँ बसिरहनु भएको छ। यो चाहिँ भयो चना, एक कुकर चाहिँ मैले उसिनिसकेको छु। त्यसपछि अहिले भरे के के हुन्छ पाक्ने छ, हेर्दै जाउँ साथीहरू। भनेर आलु खोसीमा बसिरहेको रहेछ है साथीहरू। म खाँदिनँ सादा। यहाँ चाहिँ इस्कुस कटिङ हुँदैछ हो। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ सबै झल्लरहरू आज फेरेर चाहिँ पर पर दाजुहरू गफ गर्नुहुँदैछ सकेर हो। यता पनि अझै बिजी नै हुनुहुन्छ लगन दाजु, सक्नु भएको छैन। यहाँ एकदम सिँगार पटार हुँदैछ है आज। यहाँनिर अहिले नाचेकोहरू चाहिँ बनाउँछ। ह्याप्पी राखी सबैलाई, सबैजनालाई। अहिले चाहिँ हामी मन्दिरमा जाँदैछौँ, अहिले भिडभाड भइरहेको छ। बिहान बिहान यहाँनिर यसरी आज बहिनीको गुरूपूजा हो, त्यसले गर्दा चाहिँ गुरुपूजाको लागि चाहिँ यसरी मान्छेहरू भेला भइरहेको छ। अनि सधैँ चाहिँ हामी मन्दिरमा भाइलाई राखी बाँधिने गर्छौँ। हेर्नु अनबक्सिङ हुँदैछ राखी।
पेलामा छ, सानो पेलामा।
आराधी त खतरा चल्दैछ त। के हो रक्षाबन्धनको एकदम धेरै धेरै आमाको टिका त खतरा छ है। राम्रो पढ्नु ठुलो कालो ठुलो मान्छे होइन, हेरौँ। के
आउन।
सबैलाई सानो हो नि त भनेर। यो माथि आइज पानी चिसोमा दाजुले मैले यहाँ एकदम राखीको के भन्छ कार्यक्रम हुँदैछ। एकजना भाग्दैछ, रिल्स चाहिँ दामी दामी बनाउँछ, भिडियो गर्दा चाहिँ लुक्छ।
को ठुलो लगाउने?
के भयो?
हुन्छ
हुन्छ दाइले त्यो त
त्यसले छोड्यो भने खान्छ। के भन्दा क्या हाल्छ?
हुन्छ
छोरी त यो त भात के खान्छ यता चोखो हो नि।
अँ के त हौ
ए ल यही भयो।
हुन्छ, त्यो बदमास गर्छ उसले चाहिँ डाइनिङमा लाउँछ हो।
अघि कसले लगाइदियो?
यो गोदामबाट
मेरो लिएर आउँछ, अहिले लगाइदिनुहोस् ल। लु उसले चाहिँ के भाइले चाहिँ नानी खेलिरहेको छ। ऊ सामबेतलाई पनि लगाइदिइहाल्छ।
च्याक्स।
आ उसको भदैलाई त मयुरको कोक भएको भदै लगाइदियो यहाँ रे।
उडाउने
एकछिन लड्डु पनि छ।
लु आइज आइज,
एकछिन लडेको छैन।
यता हौ यता।
एकदम ज्ञानी हुनु, ज्ञानी मुख कम्ती।
पैसा खानुको लागि है पोक लगाइहाल्यो।
ल म बोक्दैछु ल, म मेरो यसलाई मात्रै त।
लु लु छिटो छिटो पोकमा खाइदिइहाल।
ए अत्त लाउँछ यिनीहरूले चाहिँ पुरा जहिले बिस्तारै गर्नु न।
कागजसँग पो रहेछ।
लु यहाँ ढोकाउनु पऱ्यो नि त अब।
कागज हटाउँदै खाइदिनु।
लिनुहोस् लिनुहोस् न, लिनुहुन्न।
खानुपर्छ कि खानु खानु।
लु यता यता आइज न एकछिन, लु एउटा भन्नु पऱ्यो नि।
हुन्छ त।
ल ह्याप्पी रक्षाबन्धन सबैजनालाई।
ह्याप्पी रक्षाबन्धन सबैजनालाई।
आज चाहिँ अब एकछिनमा यहाँ म्याडमहरूको डान्स हुन्छ, हेर्नुपर्छ। Bye bye. यो दाल नखाने अरे कि गुन्द्रुकको झोल अरे हो, सुप हो। त्यसको लागि चाहिँ यहाँ रेडी हुँदैछ टमाटर, अदुवा। हामी प्याज चाहिँ साउन खोले तापनि आज खाँदैनौँ नि त है, त्यही भएर यहाँ हाम्रो बहिनीले एकदम काट्दैछ। गुन्द्रुक चाहिँ यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ दाल नखाने अरे हौ सबले कि। उतापट्टि चाहिँ चना र आलुदम पाक्दैछ, तल खिर। हाम्रो खिर रेडी हुँदैछ। खिर ठुलीले आगोमा पकाउनु हुँदैछ। यहाँ पर चाहिँ म्याडम आउनु हुँदो रहेछ। लु छिटो अनुपम ल्याउनु जा भाइ। म्याडम चाहिँ गाडी नपाएर आएर ल्याउँछु। ल छिटो ल
पहिला त 10,000 पेट्रोल पनि लगाइदिन्थ्यो, अहिले त्यो गोटाबाट जति बेच मान्छे ननिकाल।
मान्छे निकालेको छुइनँ। यसो यो चना भयो अहिले। ओम नमः शिवाय, ओम हर हर, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हर हर,
हुन्छ यो प्रोफाइल ठिकै छ अन्त अलिक पर जाऊ भन्दा चाहिँ
ओम नमः शिवाय,
ए त्यहाँ सिन्दुर हालिदिनु।
यहाँ पनि त हाल्दैन एउटा घन्टीमा रात हाल्दैन।
ओम नमः शिवाय। को लागि रेडी हुँदैछ हाम्रो।
सालमा एकपल्ट बाहिर लाउँथ्यौँ त डल्लै गाउँको बोलाउँथ्यौँ, गाउँमा चाहिँ मान्छे कम्ती थियो होला।
अनि सोल्टिनी
पाक्दैछ तपाईँको समक्षमा आलु अनि चना। हाम्रो जेकी भाइले पकाउनु हुँदैछ। तिनवटा दाउरा भएछ। एकदम एकदम
सादा
एकदम साउन अझै सकेको छैन, त्यही भएर सादा है सब।
नुन मात्रै हालेको।
हाम्रो शिव, साई शिव हुनुहुन्छ, नीलकण्ठ बाबा हुनुहुन्छ। यहाँ चाहिँ यस प्रकारले नानीहरू खेलिरहेछ। के खेलेको? चुलामा होला हो त्यो, चुलामा पर लगिदेऊ न। ए माथि चढाउने? हजुर। यहाँ चाहिँ अहिले भिडभाड भइरहेछ।
अहिले चाहिँ अब यहाँ हाम्रो प्रसाद वितरण हुँदैछ। यो खिर भयो, यो यहाँनिर रोटी, यहाँ पारो दिदी बिजी हुनुहुन्छ, यहाँ बुहारी बसिरहनु भएको छ। चिया चिया सबजना बिजी हुनुहुन्छ। एकदम प्रसाद वितरण हुँदैछ, खाँदै खाँदैछ। यिनी बिचराहरू यता बसेर खाँदै रहेछ। लु दाजु पनि यहीँ परेर। ए खै हेरिदिउँ, यता बसेर खाँदै रहेछ।